हाम्रो युट्युब च्यानल र फेसबुक पेज टिकटकमा। आजको विशेष श्रृङ्खलामा मैले मकर राशि लिएको छु। 2082 साल कार्तिक 1 गते धनतेरसकै दिनबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर उच्च राशि कर्कट राशिको सप्तम भावमा तपाईको लागि मकर राशिको लागि सप्तम भावमा गोचर गर्दै हुनुहुन्छ। रातारात जीवनमा परिवर्तन, सन्तान प्राप्ति, धन प्राप्ति, व्यापारमा ग्रो, तपाईको देश विदेशको मनोकामनाहरू पूर्ण हुने, इच्छा पूर्ण हुने, शक्तिको प्राप्ति हुन सक्ने अत्यन्तै महादुर्लभ राजयोगहरू बनेका छन्। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। आज हामीले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मकर राशिको लागि लिएर उपस्थित भइसकेका छौँ। यदि मकर राशिको व्यक्ति हुनुहुन्छ भने 2082 साल कार्तिक 1 गते धनतेरसकै दिनबाट देवगुरु बृहस्पतिले 12 वर्षपछि राशि परिवर्तन गरेर मकर राशिका लागि सप्तम भाव उच्च राशि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसलाई अमृत समान अमृतको वर्षा, तपाईको धनको वर्षा, सुखको वर्षा हुँदैछ। इच्छा र मनोकामनाहरू पूर्ण हुँदैछन्। राधेश्याम, हर हर महादेव। यहाँहरूलाई 2082 साल आउँदै गरेको नजिक रहेको यस दीपावली, यस धनतेरस र भाइटिका गोवर्धनको विशेष गरेर हार्दिक मङ्गलमय शुभकामना। लक्ष्मीको कृपा, सरस्वतीको कृपा, माता दुर्गा भवानीको कृपा सधैँ सधैँ जीवनभरि बनिरहोस्, सुख शान्ति समृद्धिको प्राप्ति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै यस भिडियो लिएर आज म उपस्थित भएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। मकर राशिको लागि दुःख, सुख, भय, रोग, ऋण, शत्रु के कस्तो रहेको छ यसका बारेमा हामी विशेष रूपमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीमा चर्चा गर्नेछौँ। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र विधि विधान पूजा पाठ आदि समग्रमा जस्तो सुकै समस्या भए पनि हामीलाई सम्झन सक्नुहुनेछ। 9840603325 नम्बरमा, स्क्रिनमा देखाइएको नम्बरमा। मकर राशिका व्यक्तिहरूका लागि तेस्रो भाव र बाह्रौँ भावको स्वामी र प्रतिनिधि भएर देवगुरु बृहस्पति तपाईको कर्कट राशि सप्तम भावमा मकर राशिको लागि गोचर गर्दै हुनुहुन्छ। यो भाव पत्नीसँग, श्रीमानसँगको, पार्टनरसिपसँगको र यात्राको भावमा विशेष रहेको छ, जसका कारणले मकर राशि तपाईको लागि बृहस्पतिको गोचर निकै राम्रो नमानिए तापनि तपाईको सातौँ भावको गोचरले तपाईलाई राम्रो परिणाम दिनेछन्। पार्टनरमा, व्यापारमा, व्यवसायमा, श्रीमानमा, श्रीमतीमा, सन्तानको लागि तपाईको लागि अत्यन्त शुभ रहेको छ। दाजुभाइ दिदीबहिनीसँग सम्बन्धित, यात्रासँग सम्बन्धित, आय आर्जनसँग सम्बन्धित तपाईको लागि राम्रो हुनेछ। तेस्रो घरमा, सातौँ घरमा उच्च भएर यसले बसेको कारणले तपाईको आय भावमा पनि यसको दृष्टि छ। देश विदेशबाट, मल्टिनेसनल कम्पनीबाट, विदेशी कम्पनीबाट, विदेशी संस्थाहरूबाट तपाईको अत्यन्त सकारात्मक रहेको छ। विदेशमा बस्नेहरूका लागि पनि सकारात्मक रहेको छ। यो उच्च गोचर तपाईको लागि यस्तो अवस्थामा आत्मविश्वास, ऊर्जा, शक्तिको प्राप्ति हुनेछ, जसका कारणले तपाईको काम गर्न सक्ने सकारात्मक परिवर्तन हुनेछन्, राम्रो परिणाम प्राप्त हुन सक्छ। बाह्रौँ घरको स्वामीले तपाईको आएको यो प्रत्यक्ष रूपमा व्यापारमा, व्यवसायसँग सम्बन्धित तपाईलाई धेरै प्रकारको खुसी प्राप्त गर्न सक्नुहुन्छ। विदेशी सामानको व्यापार गर्न सक्नुहुनेछ। विदेशसँग सम्बन्धित काममा सम्मान तपाईको लागि शुभ रहेको छ। राम्रो परिणाम प्राप्ति हुन सक्ने देखिन्छ। सुख शान्ति समृद्धिको योगहरू पनि त्यत्तिकै देखिएको छ। लाभ, उन्नति, प्रगतिका योगहरू विशेष गरेर देखिएका छन्। जे सोच्यो त्यो कार्यहरू सम्पन्न हुन सक्ने, पूर्ण हुन सक्ने योगहरू रहेका छन्। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रतिको सकारात्मक परिणामहरूको योगहरू छ। सातौँ घरमा देवगुरु बृहस्पतिको गोचरले वैवाहिक जीवनमा खुसी, सुख, आत्मविश्वास, विवाह र अन्य मामिलामा पनि अनुकूल परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ। यो गोचरले स्वास्थ्य जीवन तपाईको लागि शुभ देखिएको छ। यात्रा हुन सक्छ, यात्रामा लाभदायक योग छ। तपाईको स्थानको आधारमा पनि यो गोचरले तपाईलाई राम्रो राम्रो परिणाम, अपार रूपमा सफलता र समृद्धि प्रदान गर्ने योगहरू बनेका छन्। भाग्य उदयको योगहरू बनेको छ। नियमित रूपमा तपाईले यस ग्रह भगवान शिवको पूजा गर्नुहुन्छ, रुद्र अभिषेक गर्नुहुन्छ भने अझै राम्रो प्रतिफल परिणामहरू प्रत्यक्ष रूपमा मकर राशिले पाउन सक्नुहुन्छ। किनकि मकर राशिका व्यक्तिलाई यति बेलाको समयमा अद्भुत सकारात्मक सोच र परिवर्तनको योगहरू बनेको छ। किनकि यही दीपावलीमा नवग्रहका राजा सूर्यले पनि राशि परिवर्तन गरेर तपाईको लागि विशेष गरेर वृश्चिक राशि, तुला राशिमा गोचर गरे सँगसँगै तपाईको नवराज पञ्चम राजयोगहरू बनाउनु भएको छ, जसले भाग्य परिवर्तनको योग बनाउनु भएको छ। खुसी र सुख शान्ति समृद्धिका योगहरू बनाउनु भएको छ। र तुला राशिमा सूर्यले, फेरि वृश्चिक राशिमा सूर्यले यसरी पालो गरी गरी गोचर गर्नेछन्। यसको जीवनमा तपाईको लागि अद्भुत सफलताको योगहरू देखिएको छ। मकर राशिका व्यक्तिलाई सातौँ घरमा यो तपाईको लागि वैवाहिक जीवनमा सुधार हुनेछ, पार्टनरमा सुधार हुनेछ, खुसीको प्राप्ति हुनेछ, जीवनसाथीसँगको सम्बन्ध राम्रो हुनेछ, साझेदारी व्यापार व्यवसायमा शुभ साबित हुनेछ। दाम्पत्य सँगसँगै विष्णु भगवान श्री लक्ष्मीको पूजा गर्नाले पनि तपाईको जीवनमा मिठाई दान गर्नाले अझै सकारात्मक परिवर्तन, अझै सकारात्मक खुसीहरू प्राप्ति गर्न सक्नुहुनेछ, जसले भाग्य उदय हुनेछ र रोकिएका कार्यहरू सम्पन्न हुनेछन् भनेर मकर राशिलाई देखिन्छ। मकर राशिका व्यक्तिलाई देवगुरु बृहस्पतिको गोचरले व्यापारमा, व्यवसायमा, निजी कल कारखाना, उद्योग धन्दासँग सम्बन्धित विस्तार रूपमा राम्रो परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। रोजगारीमा रहेका व्यक्तिहरूले कडा परिश्रम अनुसारको प्रयास अनुसारको तपाईँको सफलता प्राप्ति गर्न सक्नुहुन्छ। सातौँ घरमा यो गोचरले तपाईँको जीवनसाथीसँग खुसी र खुसी ल्याउने देखिन्छन्। तपाईँको आफ्नो जागिर, पेसा, व्यापार, व्यवसाय, साथीभाइ, परिवारबाट उनीहरूबाट पूर्णतः समर्थन र प्रचुर रूपमा माया, हेरचाह प्राप्त गर्न सक्ने, अत्यन्त ठुलो शक्तिको प्राप्ति गर्न सक्ने योगहरू छन्। दिन दिन दुई गुणा रात चौगुना गरी प्रत्यक्ष रूपमा तपाईँले प्रगति गर्न सक्नुहुन्छ। कुनै पनि प्रकारको बाधा, अवरोधहरू, समस्याहरू यहाँ नदेखिएको कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। जीवनमा योभन्दा राम्रो जीवन तपाईँको फेरि नहुन सक्छ, किनकि मकर राशिका व्यक्तिलाई हामीले हेर्दै जाँदाखेरि सातौँ घरको गोचरले यस अवधिमा व्यापारमा र व्यवसायको क्षेत्रबाट यदि तपाईँले गर्न चाहनुहुन्छ भने, नयाँ नयाँ प्रविधिहरूको योजनाहरूका साथ अगाडि बढ्न चाहनुहुन्छ भने, विस्तार रूपमा लगानी गर्न चाहनुहुन्छ भने यो नयाँ अवसर, नयाँ जीवनको योगहरू छ। रोजगारीमा रहेका व्यक्तिहरूले पनि आफ्नो परिश्रमको प्रतिफल पदोन्नति, सफलताको रूपमा पाउनुहुनेछ। वैवाहिक जीवनमा सुधार हुनेछ। आफ्नो जीवनसाथीबाट हरेक क्षेत्रमा तपाईँको सहयोग प्राप्ति हुनेछ। पारिवारिक सम्बन्धमा बलियो रहेको छ। जीवनसाथी भावनात्मक रूपमा समर्थनको प्राप्ति हुन सक्ने देखिन्छ। तपाईँको करियर, मानसिक शान्तिका लागि समग्रमा तपाईँको सकारात्मक वृद्धि हुन सक्ने योगहरू बनेका छन्। त्यसका कारणले गर्दाखेरि मकर राशिका व्यक्तिलाई यो समय अमृत सम्मान, अमृत लाभहरूका योगहरू, विशेष गरेर घर घडेरी, जग्गा जमिन, भूमिसँग, सम्पत्तिसँग सम्बन्धित एउटा यो सकारात्मक योगहरू हो। मकर राशिका लागि 2082 साल कार्तिक 1 गते धनतेरसकै दिनबाट लक्ष्मी पूजाकै विशेष गरेर यो दिनमा तपाईँको निकै राम्रो योगहरू बनेर अनेक प्रकारको सुख शान्तिहरू, समृद्धिहरूका योगहरू बनेका छन्। गर्भधारणको विचार तपाईँको लागि गर्भधारणको समय अनुकूल रहेको छ। यदि तपाईँको बच्चा भएको छैन, गर्भधारण गर्न चाहनुहुन्छ, सन्तान प्राप्ति गर्ने सोच विचारमा हुनुहुन्छ, सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ भने पनि यहाँहरूका लागि निकै शुभ रहेको छ, किनकि यो समय तपाईँका लागि महाशुभ योगहरू बनेका छन्। जे सोच्यो र त्यो पूर्ण देवगुरु बृहस्पतिको कृपाले र आशीर्वादले हजुरहरूको लागि हुन सक्ने योगहरू छन्, किनकि यो अमृत सम्मान, अमृतमय जीवन रहेका कारणले हजुरहरूका केही इच्छा र मनोकामनाहरू, अधुरा कार्यहरू पनि सम्पन्न हुन सक्ने योगहरू प्रत्यक्ष रूपमा देखिएका छन् र भाग्य उदय हुनेछ। त्यसका कारणले यो समयको सदुपयोग गरेर अगाडि बढ्नु तपाईँको लागि धेरै राम्रो हुन्छ। जीवनमा उन्नति प्रगतिहरू प्रत्यक्ष रूपमा पाउनुहुनेछ। कुनै प्रकारका बाधाहरू रहने छैनन्, कुनै प्रकारका कष्टहरू रहने छैनन्। यो समय तपाईँको लागि अमृत सम्मान रहेको देखिन्छ। र यसै गरी साथीभाइबाट पनि सहयोगहरू प्राप्ति हुनेछन्। विदेश जानु, विदेशमा गएर पढ्नु, विदेशमा गएर भिजा लगाउनेका लागि यो पनि शुभ रहेको छ भने सम्पत्तिसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। तसर्थ यहाँ तपाईँको कामसँग हतार नगर्नुहोला, धनसँग हतार नगर्नुहोला। प्रतिफल ढिलै भए पनि राम्रो हुनेछ। पैसाको निकै अप्रियसित लाभ हुनेछ, प्रबल सम्भावना देखेका छन्। बुद्धिमानपूर्वक पैसा खर्च गर्न तपाईँ सकेसम्म धेरै पैसा बचत गर्ने, बुद्धिमानपूर्वक अगाडि बढ्नुहोला। यसले जीवनमा अनेक प्रकारको समृद्धिमय रहन सक्ने देखिन्छ। राम्रो समयको योग भएको छ। राधेश्याम, हर हर महादेव। सबैजनालाई भिडियोबाट म दीपावली आउँदै गरेको भाइटिका, गोवर्धन पूजा, विशेष गरेर धनतेरसको दिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। जय माताजी। 2082 साल कार्तिक 1 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर कर्कट राशि उच्च स्थान तपाईँको अष्टम स्थानमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा तपाईँको जीवनमा शुभ लाभ, अशुभ, हानि, दुर्भाग्य, रोग, ऋण, शत्रु, मुद्दा मामिला के कस्तो रहेको छ धनु राशिका व्यक्तिहरूलाई दुःख, सुख, सफलता, असफलताको बारेमा आज मैले अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। 2082 साल कार्तिक 1 गते धनतेरसको दिन रहेको छ। म विशेष गरेर 2082 साल पर्न गएको नयाँ सालको धनतेरस, दीपावली, यो शुभ मङ्गलमय गोवर्धन आदि पूजा, लक्ष्मी पूजा, भाइटिकाको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, देश विदेशमा बस्नुहुने पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्दै हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै आज धनु राशि लिएको छु। देवगुरु बृहस्पतिले तपाईँको राशि परिवर्तन गर्दाखेरि तपाईँको जीवनमा कस्तो फलको प्राप्ति हुनेछ। देवगुरु बृहस्पतिलाई अत्यन्त शुभ राशि र अत्यन्त शुभ ग्रह, विवाह, व्रतबन्ध, धन, सुख, वाणी, शिक्षासँग सम्बन्धित मानिन्छ र नवग्रहको पनि गुरु हुनुहुन्छ, मार्गदर्शन ग्रह हुनुहुन्छ।
जसको कुण्डलीमा देवगुरु बृहस्पति उच्च हुन्छन् उसकोले जीवनमा सुख, शान्ति, समृद्धि, सफलताको प्राप्ति गर्छ। र आज मैले देवगुरु बृहस्पति तपाईँको यहाँ गोचर गर्दाखेरि कर्कट राशिमा उच्च राशिमा अष्टम भावमा गोचर गर्दाखेरि तपाईँको लग्नेशको पनि मालिक हुनुहुन्छ गुरुदेव र यसै गरी चौथो भावको पनि स्वामी हुनुहुन्छ। यस्तो परिवेश र परिस्थितिमा तपाईँको राम्रो नराम्रो प्रतिफल के कस्ता आउँछन्, आज हामीले धनु राशिको बारेमा चर्चा गर्नेछौँ। देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले ग्रह शान्ति, पूजापाठ, चिना टिप्पण बनाउने, ग्रह आदि शान्ति गर्ने, राम्रो नराम्रो तन्त्र मन्त्र यन्त्र विधि विधानको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। र आज हामीले विशेष गरेर धनु राशि लिएका छौँ। धनु राशिका लागि कस्तो छ त? धनु राशि 2082 साल कार्तिक 1 गते धनतेरसकै दिनबाट देवगुरु बृहस्पति उच्च राशि अष्टम भावमा तपाईँको लागि लग्नेशको मालिक र सुकेशको मालिक भएर गोचर गर्नुहुनेछ। यो कुण्डलीमा देवगुरु बृहस्पति लग्नेश वा तपाईँको लग्नको समय मात्र नभई सुकेशको पनि मालिक हुनुहुन्छ। त्यसकारणले अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ। अष्टम भावमा बृहस्पतिको गोचर हुनु तपाईँको आठौँ भावमा जे जस्तो भए पनि तपाईँको लागि आठौँ भावको गोचरले तपाईँलाई राम्रो परिणाम त दिँदैन, नेगेटिभ हाउस, नकारात्मक हाउस भनेर भनिन्छ। फेरि पनि तपाईँको यसबाहेक लग्नको राशिको समय बृहस्पति तपाईँको आठौँ घरमा प्रवेश गर्दाखेरि तपाईँको स्वास्थ्यका दृष्टिकोणबाट यो त्यति राम्रो, त्यति उपयुक्त मानिने छैन। यसले तपाईँको यो गोचर तपाईँको स्वास्थ्यमा बाधाहरू अलिकति पूर्ण ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। यो गोचरले तपाईँको स्वास्थ्यमा अलिकति नकारात्मक प्रभावहरू हुन सक्छन्, चोटपटक, एक्सिडेन्ट, दुर्घटनाहरू हुन सक्छन्। खानपिनमा ध्यान दिनु पर्यो, अलिकति विचारपूर्ण त तपाईँले यात्रा गर्नु पर्यो, आत्तिएर हतारिएर यात्रा नगर्नुहोला। आफ्नो शरीरको स्वास्थ्यको ख्याल गर्नुहोला। मानसिक तनावको वृद्धि हुन सक्छ, यति मात्र नभई स्वास्थ्यमा पनि केही बाधाहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दाखेरि अलिकति विचार गर्नुपर्ने छ भने बृहस्पति तपाईँको चौथो घरको स्वामी पनि भएको कारणले आठौँ घरमा प्रवेश गरिरहनु भएको कारणले मनमा कुनै प्रकारको दुविधा, कुनै प्रकारको चिन्ता, मनमा अनेक प्रकारका सानातिना प्रभावहरू केही रहन सक्छन्। त्यस कारणले गर्दाखेरि हरेक कुरामा होसियार, बुद्धिमानपूर्वक कामहरू गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला, धैर्य धारण गर्नुहोला। सोचेका कार्यहरूमा मन अलिकति चञ्चल हुन सक्छ, त्यस कारणले आत्तिने होइन, धैर्यतापूर्वक काम गर्नुपर्छ, तपाईँको जीवनमा राम्रो हुन सक्छ। यद्यपि तपाईँको कुनै पनि धर्म, अध्यात्म, सङ्कलन या हुन सक्ने कुनै योगमा रुचि हुन सक्ने धर्मसँग सम्बन्धित विशेष गरेर केही जानकारीहरू हुन सक्छन् र यो बेलामा तपाईँको केही त्यस्ता नकारात्मक अनुभव भने गर्नुहुने छैन पक्कै पनि, किनकि तपाईँले योगा, ध्यान, मेडिटेसन स्वास्थ्यलाई उत्तम राख्न राम्रो हुन्छ। एकातिर तपाईँको गुप्त धनको प्राप्ति, लट्री, जुवातासबाट अत्याधिक लाभ हुन सक्ने देखिन्छ, सकारात्मक परिणामको अनुभूति प्राप्ति हुन सक्छ। देवगुरु बृहस्पतिको यो गहिरो रूपमा रिसर्चका क्षेत्रमा, अध्ययनका क्षेत्रमा, धर्मसँग सम्बन्धित, मन्त्रसँग सम्बन्धित पनि राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति पनि हुन सक्ने योगहरू रहेका छन्। विचारशील व्यक्तिगत जीवन नकारात्मक परिणामहरू ल्याउने अवस्था चाहिँ देखिएको छैन, तर तपाईँको हतारमा गरेका कार्यहरूले आफ्नो जीवनमा केही आनन्दमा केही कठिनाइको प्रभावहरू रहन सक्ने योगहरू छन्, त्यसको सामना गर्नुपर्छ। यो गोचर तपाईँको समयमा बहुमूल्य सामानहरू गुम्न सक्छन् र समाधानी रहनु महत्त्वपूर्ण हुन्छ। बच्चाहरूसँगको सम्बन्धको कुरा कायम राख्नुपर्छ र महत्त्वपूर्ण हुनेछ भने यसको अतिरिक्त घरशाही मामिलामा गहिरो चिन्तन पनि आवश्यकता हुनेछ। यसो गरेर तपाईँले यस बृहस्पतिको गोचरले केही नकारात्मक प्रभावहरू नियन्त्रण गर्नमा सक्षम हुनुभयो भने धेरै राम्रो हुन सक्ने सम्भावना छन्। र शनिबारको दिनमा बग्ने पानीमा सुकेको कपालको चारवटा नरियल चाहिँ तपाईँले विशेष गरेर बगाइदिनु होला र पछाडि फर्केर नहेर्नुहोला। अलिकति केही नेगेटिभ प्रभावहरू, अलिकति अप्ठ्यारो परिस्थितिहरू तपाईँको काम, कर्म, व्यापार, व्यवसायका क्षेत्रमा अलिकति सजग भएर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। र धनु राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति अष्टम भावमा हुँदाखेरि गुप्त ज्ञानको रिसर्चको क्षेत्रमा तन्त्र मन्त्रसँग सम्बन्धित अलिकति जिज्ञासा वृद्धि हुन सक्ने, केही सकारात्मक परिवर्तन हुन सक्ने योगहरू धेरै देखेका छन्। यस कामले तपाईँलाई विशेष सफलता, उन्नति, प्रगति, तपाईँभित्र लुकेको धन वा पैतृक सम्पत्तिबाट लाभहरू दिन सक्ने, सम्पत्ति प्राप्ति हुन सक्ने, यसबाट लाभ उठाउन सक्ने विशेष गरेर धेरै ठाउँबाट देखेका छन्। श्री सूक्तको पाठहरू गर्नुहोला, तपाईँको जीवनमा धेरै धेरै राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुनेछ। बच्चासँगको शिक्षालाई पनि राम्रो प्रतिफल र परिणामहरूको विशेष गरेर प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन् र भाग्य उदय हुनेछ र यसै गरी भाग्य पनि परिवर्तन हुनेछ भनेदेखि तपाईँको कुनै न कुनै क्षेत्रमा अचानक धनको वृद्धि हुनेछ। देवगुरु बृहस्पति तपाईँको अष्टम भावमा गोचर गर्दै गर्दा यसले चाहिँ तपाईँको वित्तीय क्षेत्रहरू निर्णय लिनमा सक्षम बनाउनेछ। पुरानो ऋणबाट चाहिँ तपाईँले मुक्ति पाउनुहुनेछ। धनको क्षेत्रमा चाहिँ तपाईँको अत्याधिक लाभ, अचानक ठुलो धन सम्पत्ति प्राप्ति गर्न सक्नुहुन्छ, मुक्ति पाउन सक्नुहुन्छ। सानो सानो गल्तीबाट नयाँ कुराहरू सिक्न पाउने अवसरहरू छन्। तपाईँको जीवनमा परिवर्तन आउन सक्छ। चुनौतीपूर्ण स्थितिहरूबाट साहस, आँट, जोस, बल पराक्रमको वृद्धि हुनेछ, समस्या समाधान हुनेछन्, समस्या खोज्नमा सफल बन्न सक्नुहुन्छ। मानसिक रूपबाट धेरैजसो शान्तको महसुस गर्न सक्नुहुन्छ। बुबा आमाको स्वास्थ्यमा अलिकति बारेमा सजग रहनुपर्ने योगहरू छन् र स्वास्थ्यमा केही सानोतिनो समस्या चाहिँ देखिन सक्छन्। त्यसमा धैर्य धारण गरेर अगाडि बढ्नुहोला, आत्तिनु पर्दैन। धैर्य धारण गर्नु नै तपाईँको जीवनमा राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति अवश्य नै हुनेछ भनेर देखिएको छ। यसै कारणले गर्दाखेरि यदि तपाईँ धनु राशिको व्यक्ति हो भने धनु राशिका व्यक्तिलाई 2082 साल हामीले विशेष गरेर कार्तिक 1 गतेबाट जब गुरुले राशि परिवर्तन गरेर तपाईँको यहाँ प्रत्यक्ष रूपमा राशिको तपाईँको परिवर्तन गरेर यहाँ आउँदै गर्दा धनु राशिका व्यक्तिहरूलाई यो समय केही कठिन परिस्थिति भए पनि सवारी साधन चलाउँदाखेरि अलिकति जोगिएर विचार गरेर अगाडि बढ्नुहोला। कुनै पनि काममा बाधा अर्चनाहरू नआओस् भनेर जग्गा जमिनसँग सम्बन्धित घर घडेरी किन्नको लागि, जग्गा जमिनहरू जोड्नका लागि यस समयमा तपाईँको लागि झगडा नगर्नुहोला। आफ्नो समयको महत्त्व बुझ्नुहोला, समयलाई प्राथमिकता दिनुहोला। अदालत कार्यहरू विवादित विषयहरूमा जोगिनुहोला, राम्रो हुन्छ। कार्यस्थलमा धेरै सङ्घर्ष र प्रगति हुन सक्छ, तर धेरै धन खर्च पनि हुन सक्छ। कतै कतै पैसा लगानी गर्नु राम्रोसँग छानबिन हुन सक्छ र हतारमा लगानी गर्नु पनि त्यति उचित हुने छैन। हरेक कार्यहरू सोचेर सम्झेर गरेको अचानक तपाईँको आर्थिक स्थितिहरू राम्रा हुनेछन् र गुप्त धन, पैतृक सम्पत्ति, मेहनतले राम्रो नतिजाहरू, तपाईँको जीवनमा सन्तोषजनक फलको प्राप्तिहरू आदि गराउने योगहरू पनि धेरै देखिएका छन्। त्यस कारणले गर्दा 2082 साल तपाईँको लागि एकदमै पोजिटिभ, एकदमै सकारात्मक, एकदमै राम्रो प्रतिफल, परिणाम, शुभ फलको पनि बेसगरी प्राप्ति हुनेछ। भाग्यका ढोकाहरू खोलिनेछन्। कुनै पनि नराम्रो प्रभावहरू, कुनै पनि नराम्रो शक्तिहरू तपाईँको जीवनमा रहँदैन। अचानक तपाईँको गुप्त ज्ञान, गुप्त विद्या, प्रतिफलका क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। जय माताजी, जय श्री हनुमानजी, राधे राधे। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।